फेसबुकका हरेक कन्टेन्टलाई भाइरल गर्ने अल भाइरल सेटिङको बारेमा आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई सम्पूर्ण सेटिङ स्टेप बाई स्टेप सिकाउनेछु। जबसम्म हामीले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजलाई प्रोफेसनल लुक दिँदैनौँ र फेसबुकका सम्पूर्ण सेटिङलाई कस्टमाइज गर्दैनौँ तबसम्म हाम्रा कुनै पनि भिडियोमा भ्युज जाँदैन, 100-200 भ्युजमा अट्किराख्छन्। हाम्रा फोटो, भिडियो, स्टोरी कुनै पनि कन्टेन्ट भाइरल हुँदैनन्। सो साथीहरू, आज म तपाईलाई फेसबुकका अल सेटिङ्सलाई स्टेप बाई स्टेप कस्टमाइज गरेर देखाउनेछु। यदि तपाईँ पनि आफ्ना कन्टेन्टलाई भाइरल गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। साथीहरू, जबसम्म मैले आफ्ना फेसबुकका सेटिङ्सलाई कस्टमाइज गरेको थिएन तबसम्म मेरो भिडियोमा पनि जिरो भ्युज आइराखेको थियो, कुनै पनि भिडियो भाइरल भइरहेको थिएन। जुन दिनबाट मैले मेरो फेसबुक सेटिङ मिलाएँ त्यही दिनबाट मेरो हरेक भिडियोहरू भाइरल हुँदै गइरहेका छन्, दिन प्रतिदिन भ्युज बढ्दै गइरहेका छन् र फलोवर्स पनि बढ्दै गइरहेका छन्। सो साथीहरू, हामीले सेटिङ्स मिलाउनको लागि अब सेटिङ्समा जानुपर्ने हुन्छ। यो थ्री लाइनमा क्लिक गर्नुहोस् अनि त्यसपछि अलिकति स्क्रोल गरेर सेटिङ एन्ड प्राइभेसीमा जानुहोस् र सेटिङ्स देख्न सक्नुहुन्छ। यहाँ माथि टपमा सेटिङ्स रहेको छ, यसमा क्लिक गर्नुहोस्। साथीहरू, त्यसपछि अलिकति स्क्रोल गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अडियन्स एन्ड भिजिबिलिटी। हामीले आफ्नो प्रोफाइल अथवा पेजको सेटिङ्स मिलाउँदा अडियन्स एन्ड भिजिबिलिटीको तलपट्टि साथीहरू प्रोफाइल डिटेल्स भनेको छ, यसमा जानुहोस्। हामीले आफ्नो प्रोफाइललाई प्रोफेसनल तरिकाले जबसम्म लुक दिएन तबसम्म फेसबुकको एल्गोरिदमले हाम्रो आइडीलाई ग्रो गर्दैन। सो साथीहरू, यहाँनिर हाम्रो बायो रहेको छ होइन, यतापट्टिबाट यहाँनिर एडिट रहेको छ, यहाँबाट आफ्नो तपाईँले बायो लेख्नुहोला। तपाईँ के को बारेमा भिडियो बनाउँदै हुनुहुन्छ, कमेडी गर्दै हुनुहुन्छ अथवा ब्लगिङ गर्दै हुनुहुन्छ, त्यसको बारेमा इन्फर्मेसन दिनुहोला। सो त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्याटेगोरी रहेको छ, क्याटेगोरीलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। एडिटमा गयो होइन। साथीहरू, हाम्रो ठुलो मिस्टेक भनेको यहाँनिर हुन्छ कि जब तपाईँ एजुकेसनल भिडियो बनाउनुहुन्छ त्यसमा तपाईँले एक्टर भनेर सेलेक्ट गरिदिनु भयो भने त अब तपाईँको जति पनि भिडियो छन् होइन एजुकेसनलवाला भिडियो, एक्टर डान्सर त्यस्तो खालका अडियन्ससम्म भेट्छ होइन। अब उनीहरूले तपाईँको एजुकेसनल भिडियो सुनिदिँदैन, तपाईँको भिडियो हेरिदिँदैन। त्यसैले क्याटेगोरी सेलेक्ट गर्दाखेरि जहिले पनि, जस्ता कि मेरो यो टेक क्याटेगोरीको छ भने मैले डिजिटल क्रिएटरलाई सेलेक्ट गर्न पाएँ होइन, रिल क्रिएटर सेलेक्ट गरे पनि केही फरक परेन यसमा, मैले रिल्स क्रिएट गर्छु होइन। तपाईँले पनि एउटा रिल्स क्रिएट राख्नु होला र अर्को तपाईँले डिजिटल क्रिएटर राख्नु होला। डिजिटल क्रिएटर भनेको सबैको अब डिजिटल क्रिएट नै भयो। तपाईँले जति पनि फोटो भिडियो क्रिएट गर्नुहुन्छ ती सबै डिजिटल अन्तर्गत परे होइन। र यदि तपाईँ कमेडी गर्नुहुन्छ भने कमेडी गर्नु होला, मेरो जस्तो भिडियो बनाउनुहुन्छ टेक बनाउनुहुन्छ भने टेक गर्नु होला होइन, अनि ब्लगिङ गर्नुहुन्छ भने ब्लगिङ राख्नु होला। सो यसरी क्याटेगोरी सेलेक्ट गर्नु होला, तीनवटा क्याटेगोरी राख्न मिल्छ होइन। त्यसपछि यसलाई पनि सेभ गरिदिनु होला। र अब साथीहरू, हामीले अरू त केही मिलाउनु पर्दैन, तर यो डेट अफ बर्थ चाहिँ तपाईँको 18 वर्ष पुगेको छैन भने यसलाई चाहिँ 18 वर्ष पुगेको बनाउनु पर्ने हुन्छ, किनकि तपाईँको भिडियोलाई रिकमेन्ड गर्दैन, तपाईँको फेसबुक प्रोफाइल नै मोनिटाइज हुँदैन अथवा पेज नै मोनिटाइज हुँदैन, तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल्समा नै सेटअप दिँदैन। 18 वर्ष पुगेको हुनु पर्यो फेसबुकमा, त्यसपछि मात्रै तपाईँले फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। सो साथीहरू, अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले who people can find and contact you भनेको छ, यसमा जानुहोस्। त्यसपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ who can send you friend request भनेको छ, यसमा क्लिक गर्नुहोस्। यदि तपाईँकोमा 5000 फ्रेन्ड्स अथवा फलोवर्समा पुगेको छैन भने तपाईँले यसलाई फ्रेन्ड्स अफ फ्रेन्ड गर्नुहोला। यदि तपाईँकोमा अलरेडी पुगिसकेको छ भने एभ्रीवान गर्नुहोला, यसमा ब्लु टिक गर्नुहोस् अनि त्यसपछि यहाँ तलपट्टि आएर सेभ गरिदिनुहोस्। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले who can see your friend list भनेको छ होइन। तपाईँले यसमा जानुहोस् र तपाईँको फ्रेन्ड लिस्ट अरूलाई सो गर्न चाहनुहुन्छ भने तपाईँले पब्लिक गर्नुहोला, फ्रेन्ड्सले मात्र देख्नु भन्न चाहनुहुन्छ भने फ्रेन्ड्स गर्नुहोला, आफूले मात्र हेर्न चाहनुहुन्छ अरूलाई सो गर्दै गर्नुहुन्न भने तपाईँले ओन्ली मी गर्नुहोला र सेभ गर्नुहोला। त्यसपछि साथीहरू यसलाई पनि इनेबल गर्नुहोस् र ब्याक जानुहोस्। साथीहरू, अब त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पोस्टमा जानुहोस्। पोस्टमा आइसकेपछि साथीहरू तपाईँले यहाँ माथि टपमै देख्न सक्नुहुन्छ who can see your future post भनेको छ, यसलाई चाहिँ तपाईँले पब्लिक गरेर राख्नुहोस्। तपाईँकोमा फ्रेन्ड्स रहेको छ अथवा अरू केही रहेको छ भने यसलाई पनि पब्लिक गरेर राख्नुहोस् अनि ब्याक जानुहोस्। र तपाईँले यहाँनिर रिल्समा जानुहोला। रिल्समा आएर तपाईँले यसलाई पनि अलाउ राखिदिनु होला अनि ब्याक जानुहोस्। साथीहरू, अब तपाईँको मेन अर्को सेटिङ पनि रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। र तपाईँले यहाँबाट यी सबैलाई चाहिँ नि यहाँनिर पब्लिक, यसलाई पनि पब्लिक, यसलाई पनि पब्लिक, यसलाई पनि पब्लिक, सबै यहाँबाट पब्लिक राख्नुहोस्। मेरो अलरेडी नै सबै पब्लिक छ होइन, तपाईँले पनि यसरी पब्लिक गर्नुहोला र यो दुईटालाई पनि इनेबल गरेर राख्नुहोला। यति गरिदिइसकेपछि तपाईँको सबै सेटिङ मिल्नेछन्।